हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म नेपाली सिरियल जुठे एपिसोड 171 लिएर उपस्थित भएको छु साथीहरू। आज 171 भाग आएको छ। यसमा चाहिँ यो सिरियलमा चाहिँ हामी देख्न सक्छौँ आजको भागमा चाहिँ योभन्दा अघिल्लो भागमा बेलुका साँझमा चाहिँ शकुन्तला भन्ने मान्छेको प्रवेश भएको थियो भने यो भागमा चाहिँ पुरै त्यही शकुन्तलाकै बारेमा यताउता यताउता भइरहेछ है साथीहरू। अन्तिममा भने म तिमीहरूको कान्छी जिमल्नी हो भनेर चाउरे तोपेहरूले थाहा हुन्छ हैन। अनि त्यसपछि सुरु गरौँ है साथीहरू। यति भन्दै सबभन्दा पहिला सुरुमा चाहिँ बिहान हुन्छ। बिहान हुँदाखेरि जिमलको परिवार मस्त बसिरहेको हुन्छ, सँगै शकुन्तला पनि हैन। अनि शकुन्तला पनि बसिसकेपछि छोरी र आमाले विभिन्न प्रश्न गर्छ जिमलले र छोरीले हैन। के गर्छ त भन्दाखेरि यो को हो हैन, को हो सोध्न लाउँछ हैन, को हो किन आयो यताउता सोध्न लाउँछ। अनि जिमल चाहिँ पसिना पसिना भएर कोट लाएर टक्क बाहिर निस्केर त्यहाँनिर श्रीधर र जिमल चाहिँ यहाँ बाहिर छलफल गर्न आउँछ। यसलाई कसरी पठाउने होला भनेर, म 2-3 दिन बस्छ भनिहालेँ, कसरी पठाउने होला भनेर जिमलले श्रीधरसँग छलफल गर्न बोलाउँछ। अनि श्रीधर फेरि म मिलाएर आउँछु नि हजुर भनेर फेरि जाँदाखेरि त त्यो अब त्यो शकुन्तलाले त्यो छोरी र जिमलले काम गराइरहेको हुन्छ, यसो यसो गर यसो यसो गर भनेर हैन। अनि जिम्मल श्रीधर थपक्क फर्केर आउँछ, कुरा मिलाउने अवस्थै छैन भनेर फर्केर आउँछ हैन। दुईजना चिया खान जाउँ भनेर जान्छ। अनि यता अर्को सिनमा चाहिँ चाउरे घाँस उखालिरहेको छ यो घर छेउमा। त्यसै गरी बहिनी चाहिँ पानी लिएर आउँछ अनि पानी राखिदिन्छ। अनि त्यसैमा चाहिँ जिम्मलले आउँछ। जिम्मलले आएर अब चाहिँ त्यो शकुन्तलासँग नजिक भएर को रहेछ त्यो पत्ता लगा भनेर चाउरेको बहिनीलाई भन्छ। त्यत्तिकैमा आउँछ जुठे। जुठेले भन्छ के गरी थाहा पाउनु, के गरी थाहा पाउनै सकिन्न, जिमल साहबले आएर भर्खर आएर मलाई भनिसक्यो, केही मात्र सुन्यो भने मलाई आएर भन भनेर कसरी गर्नु भनेर भन्छ। त्यसैमा चाउरे उफ्रिँदै उफ्रिँदै बिस्तारै कराउँदा कराउँदै त्यो जिमलले त्यस्तो भने हामीलाई हामी कति यताउता भन्दै गर्दाखेरि ठ्याक्कै जिम्मल आइपुग्छ होइन, खुट्टामा ढोक्नु जाँदा एक हानिदिन्छ फेरि अनि जान्छ जिम्मलहरू। अनि त्यसपछि त्यसै गरी चाउरे चाहिँ फेरि उफ्रिएर जे गर्छु म गर्छु, अब जसरी नै बदला लिएर छोड्छु त्यसलाई जिम्मल साहबले भनेर जान्छ। बाटोमा तोपेर माने चाहिँ यहाँनिर मुढा बोकेर बसेको हुन्छ, हातमा लाठो बोकेर बसेको हुन्छ होइन। अनि त्यसपछि त्यहाँबाट जानै दिँदैन। अनि त्यसपछि अर्को सिनमा चाहिँ यहाँनिर श्रीधरको छोराछोरी बसेको हुन्छ होइन। श्रीधरको छोराछोरी बसिसकेपछि यता निर्मली आउँछ। पहिला जेसुकै भयो भने अब भोलि चाहिँ मेला छ, मेलामा आइदिनु पऱ्यो भनेर आउँछ। त्यतिकैमा मास्टर आउँछ। मास्टरले चाहिँ के भन्छ भन्दाखेरि साथीहरू, यता अब रक्सीको व्यवहार कस्तो चलिरहेको छ भनेर निर्मललाई सोद्धाखेरि राम्रै चलिरहेको छ, यस्तो रक्सीको व्यवहार गर्नु हुँदैन भनेर त्यहाँनिर सम्झाइएको छ है। व्यवहार गर्नेको एकजनाको घर बन्ला तर 10जनाको घर बिग्रिन्छ भनेर सम्झाइरहेको छ। त्यसपछि भइसकेपछि अर्को सिनमा चाहिँ यता अब जिम्मल र श्रीधर देखा हुन्छ। दुईजनाले चाहिँ अब गाउँलेहरूलाई हकारेर भन्दा पनि मायाले चाहिँ माया गर्यो भने चाहिँ जिन्दगीभर आफ्नो बनाउन सकिन्छ भनेर विचार आउँछ। अनि त्यसै गरी श्रीधरलाई सबै गाउँलेहरू जस्तै तोपेहरूलाई, युवा युवा केटाहरूलाई सबैलाई बोलाउन पठाउँछ। अनि त्यसै गरी जम्मा गर्दै गर्दाखेरि ट्याक्क जिम्मल आएपछि, जिम्मल आएपछि के हो कुरा भन्छ होइन। अनि त्यही पानीको बारेमा छलफल गर्नु बोला भनेर भन्दाखेरि अब जिम्मलको स्तर घट्यो यताउता भन्छ होइन। अनि त्यसपछि जान्छ जिम्मलले। अनि त्यसै गरी जिम्मलले चाहिँ के भन्छ त केटाहरूलाई भन्दाखेरि अबदेखि 25-30 जनाको भेला गर्न नपाउने भन्छ होइन। अनि मेलातिर त होला नि भनेर भन्दाखेरि चौरेले हुन्छ। त्यसै गरी यो बेकामको हल्ला बेकामको केही काम नभएर चाहिँ बस्न नपाउने भन्छ। तर किन भनेर सोध्छ। अनि उत्तर नदिएपछि जिम्मल साहब रिसाउँछ अनि सरी सरी भनेर होइन माफ मागेर अनि पछि कसैले सोध्यो भने भन्छ होइन चौरेले। अनि कसैले सोध्यो भने हैजा फैलेको छ भन्दै भनेर भन्छ होइन। त्यसै गरी तिनीहरू फर्किन्छ, चारजना फर्किन्छ होइन। तोपे अनि चाउरे जुठे सहित माने पनि फर्किन्छ। फर्किँदै गर्दाखेरि ट्याक्क शकुन्तला भन्ने अगाडि आएर उभिन्छ होइन। को रहेछ त्यो मान्छे भनेर सोच्दै हिँड्दै गर्दाखेरि चारजना अनि म तिमीहरूको अवधि कान्छी जिमलले भनेर ट्याक्क अगाडि आउँछ है साथीहरू। यतिकैमा अन्त्य भएको छ साथीहरू। अब अर्को भागमा के होला त, जिमलको के हालत होला भन्ने कुरा अर्को भागमा हामी अर्को हप्ता लिएर आउने नै छौँ। त्यति जेलसम्मको लागि बिदा दिनु साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला होइन, लाइक कमेन्ट त गर्न बिर्सिनुहुन्न भन्दै अर्को भागसम्मलाई पर्खिँदै दैनिक सिरियल रिभ्यूमा पनि हामी भेट्ने नै छौँ। त्यति भन्दै।